हेर्नु साथीहरू, ओहो my God, कुकुर कहाँ गयो? बवाल छ, दामी छ भ्यू, हेर्न सक्नुहुन्छ सबैजनाले है साथीहरू। यसरी आउँदाखेरि तपाईँहरूले यो मेन गेट यो छिर्नुपर्छ है, यो छिरेपछि आइहाल्छ गाइस। हेर्न सक्नुहुन्छ डाँडागाउँ सर, यहाँ मन्दिर छ, यहाँ यो चाहिँ हिमाललाई चाहिँ हल्का पछाडि यो जुन हिमाल छ यो चाहिँ अन्नपूर्ण माछापुच्छ्रे हो। यो चाहिँ यतापट्टिको चाहिँ अन्नपूर्ण हो। यो जुन छ हाम्रो यो जुन छ यसलाई चाहिँ नार्चेङ झरना भन्छ है। यो नार्चेङ झरना, ओहो 5x दामी छ। त्यस्तो साथीहरू, म चाहिँ फर्किँदाखेरि जति हेरे पनि उति मनलाई लो। बाख्रा पालन चाहिँ यस्तो छ होइन, माथि चाहिँ बाख्रा छ, तल चाहिँ पर्छ है। हुन्छ यो हाम्रो यो जुन छ नि यो यतापट्टिको यो जुन छ नि यो चाहिँ Annapurna. Welcome back to my YouTube channel साथीहरू। म चाहिँ मर्निङ भ्यूको लागि, मर्निङ वाक भनौँ न है, त्यसको लागि हिँड्दैछु। सबैजना साथीहरूलाई गुड मर्निङ छ होइन, सबैजना सन्चै आरामै हुनुहुन्छ भन्न चाहन्छु है। आज चाहिँ म माथि डाँडामा जाँदैछु। यहाँबाट मेन चाहिँ हो यो भ्यू हेर्नको लागि है, बवाल छ यो भ्यू हेर्नको लागि हो है। बिस्तारै बिस्तारै सानो सानो क्लिपहरू म तपाईँहरूलाई देखाउँछु है त। अलिकति टाइम लाग्छ, ढिलो उठेछ। अझै माथि गयो भने राम्रो देखिन्छ, बाटो यस्तै हो साथीहरू है भन्न चाहन्छु। यस्तो छ मौसम आज एकदम सफा छ, पानी लगातार 3-4 दिन परेको थियो। आज चाहिँ मौसम यस्तो शानदार छ क्या, हेर्न सक्नुहुन्छ है। हाम्रो कुकुर पनि आएको छ। यो चाहिँ तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। यो चाहिँ यहाँ के भनेको छ भने अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 डाँडा गाउँमा स्वागत छ भन्ने टाइपको लेखेको रहेछ है, welcome. यो चाहिँ मेन गेट। यसरी आउँदाखेरि तपाईँहरूले यो मेन गेट यो छिर्नुपर्छ है, यो छिरेपछि आइहाल्छ गाइस। हेर्न सक्नुहुन्छ डाँडागाउँ सर, यहाँ मन्दिर छ, यहाँ स्कुल छ, यतातिर भ्यूहरू यता यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। समय निकालेर भयो भने मैले तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। बाटो यस्तो छ है, एकदमै यो डाँडा गाउँ जाने बाटो हो मेन चाहिँ है। सर यो बाटो हुँदै हामी चाहिँ माथि डाँडोमा पुग्छौँ। बाटो यस्तै छ, हेर्न सक्नुहुन्छ है। बिहानै उठ्छु भनेको त्यस्तै भयो, बाहिर निक्लेको थिइनँ, त्यो कारणले गर्दाखेरि। ल साथीहरू, भ्यू चाहिँ यहीँबाट पनि बवाल देखिन्छ, अझै माथि जानुपर्छ। इस, देख्न सक्नुहुन्छ बवाल छ। तर अलिकति हिँड्दै कस्तो स्यास्या भयो ए, हिँड अगाडि स्यास्या भइहाल्यो अगाडि हिँड्दै हिँड्ने बित्तिकै। अझै माथि अलि बवालै छ, हेर्न सक्नुहुन्छ है। त्यो डाँडा गाउँ पनि आइसक्यो है, हेर्न सक्नुहुन्छ है, प्रवेश भइसक्यो। गल्ली गल्ली छ यहाँनिर, यता पनि गल्ली यता पनि गल्ली, खास यताबाट होइन जानुपर्ने। अलिकति चढ्दै कस्तो स्यासा भयो कि बसिरहेको भएर होला सायद होइन।
गल्ली गल्ली छ, गल्ली गल्ली हिँड्नुपर्छ। सर्टकटमा देखाउँछु, सर्टकट यहाँबाट पनि। त्यो डाँडोमा घाम लागिसक्यो, बबाल छ भ्यू चाहिँ है, बबाल छ, दामी छ भ्यू, हेर्न सक्नुहुन्छ सबैजनाले है साथीहरू। पछाडिको भ्यू देखिसक्नुभयो। अझै माथि गयो भने म तपाईँहरूलाई एकदमै राम्रो स्पष्ट रूपमा चाहिँ देखाउँछु। भिडियोमा चाहिँ हेर्दै राख्नु होला है त। फेरि तपाईँहरूलाई यो गोरेटो बाटो हुँदै हामी चाहिँ मेन यो कच्ची सडकमा आइसक्यौँ है। अब मैले तपाईँहरूलाई ल साथीहरू हेर्नु है, आमामा के साह्रो लोभ लाग्दो। अलिक चाँडो उठ्न पाएको भए एकदम रमाइलो हुन्थ्यो, तर साथीहरू आउनु भएन है। हेर्न सक्नुहुन्छ डाँडा गाउँ अलिकति यो जोमसोम बेनी जोमसोम जाने रोडबाट अलिकति त्यस्तै 15-10 मिनट जति लाग्छ होला, खै 10 मिनट पनि लाग्दैन होला है, त्यति चाहिँ लाग्छ। यो रोड कता हुँदै जान्छ उता निस्किने बाटो चाहिँ कता छ भन्ने त्यतैबाट रहेछ। गोरेटो बाटो हेर्न सक्नुहुन्छ है। हेर्नु साथीहरू, ओहो my God, कुकुर कहाँ गयो, बबाल छ है भ्यू चाहिँ। ओहो यता पनि यता पनि, त्यहाँ तलबाट चाहिँ कस्तो अहिले सानो टुप्पो मात्रै देखिन्थ्यो, अनि अहिले चाहिँ यस्तो दामी के, ओ my God. तर एक्लै एक्लै आउँदाखेरि अलि यस्तो यो बाटो चाहिँ म चाहिँ अलिक खासै धेरै समय त लागेन म आउँदाखेरि, त्यस्तै 10-15 मिनट लाग्यो होला होइन। यी हेर्न सक्नुहुन्छ पछाडिको भ्यू बबाल छ। अलिकति कस्तो नहिँडिराखेको भएर होला है, अनि त्यो भएर त होला नि, नहिँडिराखेको भएर होला सायद त्यस्तो भएको। बवाल छ भ्यू, हेर्न सक्नुहुन्छ। म चाहिँ हिँडिरहेको छु साथीहरू, मजाले भ्यूमा पुगिसकेँ, एकदमै खुसी लाग्यो है। यहाँबाट अलि माथि जाने बाटो त्यस्तो छ कि छैन भन्न खोजेको के अरे नरहेछ। कुकुरलाई पनि साथमा लिएको थिएँ तर भएन। लो लो है साथीहरू, अब चाहिँ म आउन खोजेको भ्यू लगभग यही नै हो। हेर्न सक्नुहुन्छ साथीहरू, भिडियोमै देखाउन चाहेँ है सबैजना साथीहरूलाई। जङ्गलै जङ्गलको बाटो लास्टै छ कि। यता चाहिँ यो जुन झरना देखेको छ नि, अलि उता गएर देखाउँछु तपाईँहरूलाई है। ल साथीहरू, यो डाँडोमा आइसकेपछि यत्तिको रमाइलो भ्यू हेर्न पाइन्छ भनेर सोचेको पनि थिइनँ। यता माथि जाने बाटो छ कि छैन भन्ने कुरो हो। ल है साथीहरू, ल हेर्नुहोस्, यो जुन छ नि, यो जुन छ नि, यो चाहिँ नार्चेङ झरना भन्छ। यो जानलाई कम्तीमा नि बाइकमा त आधी घन्टै लाग्छ कि, सर माथि जाँदाखेरि आधी घन्टै लाग्छ। यो चाहिँ हाम्रो जुन छ नि, साथीहरू म माथि आइसकेँ, तपाईँहरूलाई देखाउन चाहन्छु। यो जुन छ हाम्रो, यो जुन छ यसलाई चाहिँ नार्चेङ झरना भन्छ है। यो नार्चेङ झरना जान चाहिँ म बसेको ठाउँबाट दाना बजारबाट चाहिँ कम्तीमा नि आधी घन्टा लाग्छ। त्यहाँबाट भित्र छिर्नुपर्छ। अनि हेर्न सक्नुहुन्छ यो हाम्रो यो जुन छ नि, यो यतापट्टिको यो जुन छ नि यो चाहिँ अन्नपूर्ण हिमाल होइन, यो जुन देखाएको छु नि यो चाहिँ यतापट्टिको चाहिँ माछापुच्छ्रे भयो, यो चाहिँ अन्नपूर्ण। यो अलिकति क्लियर नदेखिया रहेछ है, क्लियर नदेखिया रहेछ। बवाल छ, दामी छ है। सबैजना यो डाँडामा आउनु होला अवश्य भन्न चाहन्छु। यो हाम्रो चाहिँ यो जुन बजार छ यो बजार चाहिँ हाम्रो दाना बजार हो है गाइस। यो चाहिँ मेन चाहिँ जोमसोम र बेनीको मेन सडक हो। यो चाहिँ मुक्तिनाथ जानको लागि या कोरोला बोर्डर जानको लागि यहाँबाट जान सकिन्छ। हेर्न सक्नुहुन्छ सबैजनाले भिडियो। ल बवाल छ। अब यहाँबाट मैले फोटो खिच्ने सोचिरहेको थिएँ, फोटो पनि खिच्छु है। त्यो भएर यताबाट मजाले भ्यूहरू देख्न चाहन्छु। एकचोटि तपाईँलाई मैले फ्रन्ट साइडबाट पनि देखाउँछु है। फ्रन्ट साइडबाट यहाँबाट हेर्न सक्नुहुन्छ, फ्रन्ट साइडबाट पनि देखाउँछु। अब फोटो त खिच्न पर्ने हो कि रहेछ, अब सिङ्गल आएपछि यस्तै हो कि समस्या भनेको। ब्याक साइडबाट पनि देखाउँछु है। ल है साथीहरू, बबाल देखिया छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ विशेष यो चाहिँ डाँडा गाउँबाट लिएको भ्यू हो, हेर्न सक्नुहुन्छ, दामी छ। सबैजना साथीहरूले मजाले हेरेर आनन्द लिनुहोला है। यो चाहिँ हिमाललाई चाहिँ हल्का फोकस, यो जुन हिमाल छ यो चाहिँ अन्नपूर्ण माछापुच्छ्रे हो। यो चाहिँ यतापट्टिको चाहिँ अन्नपूर्ण हो है। भ्यू चाहिँ बवाल छ। यो चाहिँ हाम्रो लेक गाउँ हो है, लेक गाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दाना बजार हो, दाना बजार है। अनि यो चाहिँ अब तपाईँलाई अलि मजाले देखाउँछु, हेर्न सक्नुहुन्छ। यी बवाल छ यी भ्यू, ओहो 5x दामी छ, बवाल छ क्या भ्यू चाहिँ है। म चाहिँ डाँडा गाउँको माथि अलि अझै माथि जान खोजेको थिएँ, अलि समय र यसले गर्दाखेरि अलिकति नमिलेको हुनसक्छ होइन, त्यसले गर्दाखेरि पनि हो है। हेर्न सक्नुहुन्छ भ्यू चाहिँ बवाल छ है। अब यही हो, यो चाहिँ यसरी माथिको भ्यूमा जान खोजेको, जान्छु तैपनि कतिको समय छ है। अब म चाहिँ लाग्छु यता हुँदै बाटो हुँदै। अनि माथिको भ्यू, यो जुन हिमाल यहाँबाट चाहिँ घाम झुल्किन लागेको छ, यस्तो बवाल देखिएको छ क्या। तर है गाइज मौसम सफा छ। म चाहिँ हल्का माथितिर लाग्छु है त। यसो यता बाटो छ होला सायद है, बाटो छ कि छैन भन्ने कुरो, कहाँबाट माथि जान मिल्छ भनेर हो के अरे। बाटो चाहिँ अलिकति यतापट्टि छ क्या बाटो, बाटो चाहिँ छ होला सायद है। यताबाट अलिकति माथि जान्छु भन्ने सोचेको के अरे खै, बाटो जस्तै छ, हेर्न सक्नु चाहिँ बाटो चाहिँ कडाइ छ, बाटो कडाइ छ बाटो गाइज। बाटो ओहो यहाँबाट जाली लागेको छ यार, तोरी माइकै जान मिल्ने ठाउँ नरहेछ क्या, जाली लगाएको रहेछ यहाँबाट। कहाँबाट जाने त चाहिँ साथीहरू, म चाहिँ लाग्छु है। फोटो चाहिँ एक्लै आएपछि एउटा बेफाइदा भनेको अलिकति फोटोहरू खिच्नको लागि एकदमै त्यति के अब फोटो चाहिँ खिच्न पाइन्न, भिडियो सिडियो बनाउन पऱ्यो भने भिडियो सिडियो बनाउन पाइन्छ, अरू अब त्यस्तै हो। देख्न सक्नुहुन्छ है भ्यूहरू। अझै माथि जान खोजेको तर यहाँ बाटो मैले त्यस्तो पाइनँ के बाटो, यही डाँडै रहेछ यहाँनिर बसेरै दामी लिनु पर्दो रहेछ यहाँनिर। यस्तो भिडै भिड छ यहाँ, यस्तो भिडै भिड छ है। यही नै रहेछ बाटो, भिडै भिड छ, हेर्न सक्नुहुन्छ सबैजनाले, भिडै भिड बाटो। अब यहाँबाट सम्पूर्ण साथीहरूलाई अब यहाँ चाहिँ घाम झुल्किन लागिसक्यो, हेर्नुहोस् डाँडामा यस्तो बवाल छ ठाउँ है। म चाहिँ धेरै समयमा यहाँ माथि आउन खोजेको तर धेरै समय लाग्यो। यो चाहिँ जुन छ यो हाम्रो नार्चेङ झरना हो है। यहाँ पनि यहाँ पनि पुग्ने हो एक दिन होइन। त्यो रिस्की हेर्न सक्नुहुन्छ यो जुन दाना बजार रहेको छ, यहाँ चाहिँ पहाडै पहाड छ, यो भ्यू छ यता हेर्न सक्नुहुन्छ। यो घाँसको बारी बोकेर आउनु भएको छ, बिहानै उठ्नु भयो होला है। अन्त म उठ्दाखेरि त्यस्तै 6 नै बजिसकेको थियो। हेर्न सक्नुहुन्छ घाँसको बारी बोकेर आइसक्नु भयो बिहानै उठेर। अब भनौँ न होइन, 5 बजे उठेर उज्यालो हुन्छ नि त, अनि 5 बजे उठेर घाँसको बारी बोकेर आइसक्नु भएको छ। यो पत्थरै पत्थरकै यस्तो बवाल छ ठाउँहरू है। अनि यस्तो नेपालमा पनि यस्तो बवाल बवाल ठाउँहरू छ होइन, जुन मेन चाहिँ हामीलाई मोहित पार्ने भनेकै यही हिमालले हो है। विशेष गरी मोहित पार्ने भनेको हिमालले हो। अब म चाहिँ बिस्तारै लाग्छु, म पनि अब फर्केको है गाइस। हेर्न सक्नुहुन्छ है, यस्तो बबाल घाम झुल्किन लाग्छ होइन, घाम झुल्किन लाग्यो क्या ठ्याक्क त्यो जुन छ नि हो बिचबाट चाहिँ घाम निस्किन लाग्यो क्या, यस्तो बबाल छ ठाउँहरू हेर्नुहोस् है। म चाहिँ लागेको अब बिस्तारै, म जानुपर्ने हो त्यहाँनिर पुग्ने म चाहिँ है। हेर्न सक्नुहुन्छ यस्तो। यता फेरि हाम्रो यो देखाउनै भुलिएछ क्या फेरि नार्चेङ, यो जुन छ नि, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टावर पनि छ यहाँनिर, अनि टावर पनि भइहाल्यो। यो अब हेर्न सक्नुहुन्छ, यो चाहिँ उता यो नार्चेङ झर्नाको चाहिँ, नार्चेङ होइन रूप्से झर्नाको चाहिँ तलपट्टि पर्छ। यस्तो मिस्टेक भएको छ। यो चाहिँ हाम्रो यो विद्युत डिभिजन भन्छ कि के अरे इलेक्ट्रोनिक डिभिजन भन्छ कि, यो चाहिँ सञ्चित गर्नको लागि हो यो विद्युत अफिस भन्छ। यहाँनिर अब स्कुलहरू पनि छ यहाँनिर, हेर्न सक्नुहुन्छ। म चाहिँ अब फर्केको लाग्छु बिस्तारै है साथीहरू। यहाँसम्म आइहालियो, त्यसमा कुनै दुख के अरे यस बिहानमा एकदम रमाइलो छ ठाउँहरू, रमाइलो, अनि रमाइलो गर्नुपर्छ है त साथीहरू। तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ अब तपाईँहरूलाई मैले यस फोटो त खिच्न पाइएन, तैपनि भ्यू देखाएर भए पनि यो डाँडामा आएको भिडियो देखाउन चाहेँ होइन सबैजनालाई। त्यस्तो साथीहरू, म चाहिँ फर्किँदाखेरि जति हेरे पनि उति मनलाई लोभ्याउने, झन् घाम झुल्किन लागेको छ। अब म फर्किनु पर्ने हुन्छ होइन, फर्किसकेँ तर पनि अझै पनि यस्तो बवाल देखिएको छ कि झन् जति तल झर्दा उति बवाल देखिएको है साथीहरू। यसरी छ यो बाख्रा पालन चाहिँ यस्तो छ होइन। माथि चाहिँ बाख्रा छ, तल चाहिँ तपाईँको यो मल चाहिँ जम्मा गर्नको लागि यसरी राखेको छ। हाम्रो जेन्जी पनि आइसक्यो, कुकुर है। म चाहिँ फर्केको यस्तो कि यो यस्तो बवाल छ कि यहीँनिर हेर्नु। ओ my God, अहिले त यो यतापट्टिको साइडको हिमाल पनि यस्तो बवाल, के अरे मौसम झन् क्लियर भयो क्या, झन् तल आउँदाखेरि झन् क्लियर। ए भगवान्, देख्न सक्नुहुन्छ साथीहरू है। म चाहिँ अब फर्किसकेँ, यहाँबाट सर फर्केर जानुपर्छ अब चाहिँ तल होइन। तल म चाहिँ लागेको, तपाईँहरूले सरसर्ती हेर्नु होला है। कतिपय कुराहरूलाई चाहिँ अब कट पनि गर्नुपर्ने हुन्छ, त्यो भएर गाडी पनि गइसक्यो है। यहाँबाट चाहिँ मेन रोड, यहाँ मेन रोड भन्नु पनि यहाँबाट चाहिँ यो कच्ची रोड यता तल जाने हो।
यो चाहिँ हामी यहाँ गोरेटो बाटो हुँदै जानुपर्छ है। बवालै छ है। ए कुत्ता हो जेन्जी फर्कियो है, डर कुदायो क्या यो चाहिँ। यस्तो बवाल छ कि यो गोरेटो बाटो पनि बवालै देखिन्छ नि त कि। यता वरिपरि यता हिमाल भयो, यहीँबाट पनि बवालै देखिँदो रहेछ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ए हिँड हिँड केटा हिँड, हिँड हिँड, छिटो हिँड, हिँड भनेपछि हिँड। सर्लक्कै गल्ली गल्ली छ क्या, यस्तो बवाल छ, गल्ली गल्ली छिर्दै हिँड्नुपर्छ। यता आइज यता, कहाँ पुगेको छ फेरि, कहाँ पुगेको छ साइद? त्यस्तै 5-7 मिनट लाउँदो रहेछ कि यहाँबाट झर्दाखेरि। त्यस्तै साथीहरू फ्याट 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 झर्ने हो कि रे, के गर्ने। यो चाहिँ यो सुन्तलाको बुटो छ क्या, यो घरको अगाडि चाहिँ सुन्तलाको बुटो। अब चाहिँ पाकिसक्न लाग्यो, पाकिसक्न भन्दा पनि यो चाहिँ अब सानो हुँदैछ। यो चाहिँ मङ्सिरतिर, कार्तिक मङ्सिरको 2-3 महिनामा चाहिँ रेडी हुन्छ। ए हिँडे हिँड हिँड, के यो टिमुर हो क्या? ए पर्खी है पर्खी केटा। यो चाहिँ अलि 5 मिनटको भने क्या, धेरै नै बनिसक्यो। फाइनली साथीहरू म पनि आइसकेँ। अब चाहिँ जानुपर्छ आफ्नो डेस्टिनेसन जुन छ त्यसमा चाहिँ जानुपर्छ। अब यहाँ चाहिँ फेरि भेटौँला भनेर लेखेको छ, फेरि नेक्स्ट टाइम भिजिट गर्नु होला है। म चाहिँ यो विशेष गरी हिमाल हेर्नको लागि आएको होइन। हिमाल चाहिँ बवाल देखियो, घाम झुल्किने समय के झन् के मौसम यस्तो सफा भइदिएको कि म त अचम्मै के अचम्मै। लो यो फाइनल गेट पनि क्रस भयो होइन, फेरि भेटौँला भनेर। यस्तो मनै लोभ्याउने के साथीहरू है त। अब फेरि भेटौँला भनेपछि हामी फेरि भिजिट गर्नेछौँ। र भिडियो मन पऱ्यो भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। यसको यात्रा भनेको चाहिँ यस्तै भयो होइन। अर्को नयाँ भिडियोमा चाहिँ सबैजना साथीहरू भएर सकेसम्म सबैजना साथीहरू भएर रमाइलो गर्दाखेरि एकदम राम्रो हुन्छ। फेरि यहाँ म त हेरेँ कि लेस भुस्क्यो कि भनेर के, लेस भुस्क्यो कि भनेर, जुत्ताको लेस भुस्क्यो कि भनेर हेर्न खोजेको। बाई बाई भन्न चाहन्छु। सी you next time साथीहरू। Stay safe and stay healthy guys. Bye bye.